आजको यो प्रतिनिधि सभाको चाहिँ आज पाँचौँ दिन होला, पाँचौँ हो कि चौथो हो।
अँ अँ
यसमा चाहिँ आजको त्यस्तो खास केही कुराहरू थिएनन्। सबैलाई चाहिँ शून्य समय भनेर एक एक मिनट समय दिनुभएको थियो सभामुखज्यूले। अनि करिब करिब 55-60 जना, मैले ठ्याक्कै त गनेन, 55-60 जना सांसदहरूज्यूहरूले एक एक मिनट आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो मनका कुराहरू बहहरू पोख्नुभयो। अनि चाहिँ आजलाई चाहिँ यो उस चाहिँ के अरे स्थगित भयो, समाप्त भयो। भोलि फेरि 1 बजे चाहिँ छ चुनाव। र खास गरी अब त्यही हो, किनभने हरेक क्षेत्रबाट नयाँ नयाँ युवा माननीयज्यूहरू आउनु भएको छ।
जसरी तपाईँले
युवा माननीयज्यूहरूले आफ्नो क्षेत्रको उसहरू राख्नु भएको छ। जे होस्, यो प्रतिनिधि सभाको यो सदस्य भएर नयाँ युवा पुस्ताहरूले आफ्नो मनको कुराहरू जोडतोडका साथ राख्नुभएको यो जुन एउटा चलन चाहिँ आज राम्रो सुरुवात भएको छ।
सभामुखको भूमिका कस्तो देख्नु भएको?
सभामुखज्यूले त टाइम दिने हो, नाम बोलाउने हो होइन। उहाँले चाहिँ अब टाइम सिद्धिएपछि काटिदिने हो, माइक काटिदिने हो।
जसरी तपाईँले शिक्षाका समस्याहरू यो सरकारकोलाई पेस गर्छु भन्नुभएको थियो, अहिले कहाँ पुगिरहेछ, कस्तो प्रक्रिया?
अब त्यो छलफल भइरहेछ अहिले। म शिक्षा मन्त्रालयमा शिक्षा अब नवनियुक्त शिक्षा मन्त्रीज्यूसँग त्यसको बारेमा चाहिँ छलफलहरू गरिरहेको छौँ। र अब त्यसमा मैले जुन म आफू मन्त्री हुँदाखेरि जुन किसिमको अब कानुनको मस्यौदाहरू, जुन किसिमको नियमावली बनाएको थियो, अब त्यसलाई चाहिँ उति बेला हामीले बनाउँदाखेरि चाहिँ के थियो भनेदेखि अलिकति बाधा थियो, त्यसलाई चाहिँ अब के अरे अझै उसलाई चाहिँ के अरे के भन्छ, त्यसलाई चाहिँ अझै छलफल गरेर अझै परिष्कृत गराउने क्या, परिष्कृत बनाएर त्यो कानुनहरूलाई ल्याउने भन्ने चाहिँ छलफल भएको छ र छलफल सुरु भइसक्यो।
अहिले यो गृहमन्त्रीको यो पोखराको जग्गाको कुरा आइरहेछ नि, यस विषयमा तपाईँको भनाइ के?
गृहमन्त्रीको पोखराको जग्गाको विषयमा चाहिँ अब खास गरी विरोधीहरूले बोल्ने मौका पाएका हुन्। अब गृहमन्त्रीले नै प्रश्न पारिसक्नु भएको छ। यो चाहिँ उहाँलाई पनि अब उति बेलाको बिचौलियाहरूले झुक्क्याए, किनभने बिचौलियाहरूको काम चाहिँ अब आफूले नाफा कमाउनको लागि ग्राहकलाई चाहिँ अनेक किसिमको प्रलोभनहरू देखाएर, अनेक किसिमको लालचाहरू देखाएर चाहिँ बिचौलियाहरूको कामै त्यही हो। अब त्यसमा चाहिँ मलाई फसायो भनेर गृहमन्त्रीले दिनुभएको छ जुन कुरा, अब त्यो सत्य तथ्य के हो त्यो कुरा चाहिँ खोज्नुपर्छ, छानबिन हुनुपर्छ।
अहिले जुन श्रम मन्त्री।
नेकपाको जुन बैठक अहिले बसिरहेको छ, यो बैठकमा नेकपाको पराजय चाहिँ साम्राज्यवादी षड्यन्त्रले गर्दा चाहिँ नेकपाको पराजय भयो भन्ने छ। नेपाली जनताले हराएको कि साम्राज्यवादी षड्यन्त्र गरेर साम्राज्यवादी शक्तिहरूले नेकपालाई हराएको?
हैन, हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो।
भनेपछि साम्राज्यवादी षड्यन्त्र गौड रह्यो नेकपाको पराजयमा।
हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल गर्दै कार्की आयोगको प्रतिवेदन 23 गते र 24 गतेलाई फरक ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नेपाली कम्युनिस्ट पार्टीको। र हामीले प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ। सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ।
अब अहिले चाहिँ सरकार कसरी अगाडि बढिरहेको छ समग्रमा? यहाँहरू सानो दलमा खुम्चिनु भएको छ, प्रतिपक्षी आवाजहरू कमजोर छन् संसदमा यति बेला।
अहिले सरकार अब राम्रो गरोस् भन्ने हाम्रो शुभेच्छा छ। कसरी बढाएको छ भन्दा पनि
होइन, सुरुवाती त अब छनक कस्तो छ भन्ने कुरा त होला नि त।
छनक कस्तो छ?
छनक चाहिँ अब सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेका छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेका छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेका छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
उसो भए मूलभूत रूपमा सरकारको कार्यभार के हुन्थ्यो अहिले तत्कालै चाहिँ बालेन
त्यता चाहिँ सरकार गएको देखिएन।
सरकारको पहिलो, जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ।
सरकारको?
अब कृषिको सिजन आइरहेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ। थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ। जस्तो
भनेपछि पक्राउ अभियान चाहिँ अलिक पछि गर्दा पनि हुन्थ्यो। अहिले जसरी पक्राउ गरिरहेछ, बिचौलिया होस् या भ्रष्टाचारको आरोपीहरू होस् या जेनजी विद्रोहसँग सम्बन्धित घटनासँग सम्बन्धितहरू होस्, उनीहरूको पक्राउ अहिले आवश्यक थिएन तत्काल?
होइन, त्यसको संवेदनशीलताको आधारमा हुन्छ। कुनै संवेदनशील कुनै आरोपी भागिहाल्छ, फरार हुन्छ भने र कुनै पीडितलाई तत्काल न्याय दिनुपर्ने केसहरू छ भने तत्कालै गर्नुपर्छ, पछि गरेर हुँदैन।
हवस्, धन्यवाद।
धन्यवाद।
सहित पुग्नु भएछ।
वास्तवमा हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु।
धनी तल तल गर।
र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ। र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ। यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ।
भाइ, त्यो हात अलि तल गर न।
एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउने कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे। कुनै हामीसित।